राष्ट्रपति चयनका लागि राष्ट्रिय सहमति बनाउनु पर्ने माओवादी केन्द्रको रणनीति, नेपाली कंग्रेससँग समेत संवाद अघि बढाइने नेताहरूको भनाई। आगामी शैक्षिक सत्रका लागि कक्षा 1 देखि 5 का पाठ्यपुस्तक छपाईको जिम्मा निजी प्रेसलाई दिने शिक्षा मन्त्रालयको तयारी, सरकारी छापाखानाको औचित्यमाथि प्रश्न उठ्न सक्ने। नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनप्रति आकर्षण बढ्दै पछिल्लो 6 महिनामा 5 अर्ब 30 करोड रुपैयाँ भन्दा बढीको सवारी साधन आयात। इजरायली सेनाको आक्रमणमा परी कम्तीमा 9 जना प्यालेस्टिनीको मृत्यु। र T20 league cricket आयोजनाका लागि भारतीय कम्पनीसँग सम्झौता गर्नु गल्ती भएको क्यानद्वारा स्वीकार। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पूजनी। समाचार अब विस्तारमा।
सत्तारूढ माओवादी केन्द्रले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्नुपर्ने रणनीति अघि सारेको छ। एमाले र काङ्ग्रेस लगायत दललाई अलग्याएर राष्ट्रिय सहमति नहुने भएको भन्दै ती दलको समर्थनमा राष्ट्रपति चयन गर्ने विषयमा माओवादीले आन्तरिक छलफल सुरु गरेको छ। आजको स्थायी कमिटी बैठकपछि नेता देवेन्द्र पौडेलले संसदको बनावटका आधारमा दलहरूबीच सहमति गरी राष्ट्रपति चयनका विषयमा छलफल भएको बताउनुभयो। राष्ट्रपतिको पद दलीय भागबण्डाका आधारमा बाँड्ने विषय नभएको पौडेलको भनाइ छ।
जसरी प्रधानमन्त्रीलाई विश्वासको मत दिने प्रसङ्गमा सबैले समर्थन गर्नुभयो, त्यसै गरिकन सहमत जुटाएर राष्ट्रपति हाम्रो संविधानमा गरेको व्यवस्था अनुरूप त्यस प्रकारको व्यक्तित्वलाई अगाडि सार्न सक्यौँ भने संविधानको संरक्षण गर्नुको निम्ति, सहमति कायम गर्नुको निम्ति र जुन अहिले संसदमा बनावट छ 5 वर्षसम्म सकुशल लैजानुको निम्ति दलमा दलीय भागबन्दामा बाँडचुँड गर्ने, लुचाचुँडी गर्ने प्रकारको पद पनि त्यो होइन। राष्ट्रपति भनेको त चाहिँ सम्मानित कृति प्राप्त गरेको व्यक्तित्वलाई त्यो प्रकारको भूमिका लैजाने भनेको हाम्रो संविधानको स्मित भएको हुँदाखेरि त्यो कोर्समा छलफल भएको हो, कोर्स चेन्ज भइसकेको होइन।
सात दलीय सत्ता समीकरण बनाउँदा एमालेलाई राष्ट्रपति दिने सहमति भएको दावी भइरहँदा माओवादी केन्द्रले राष्ट्रिय सहमतिका आधारमा अघि बढ्नुपर्ने नीति लिएको हो। माओवादी केन्द्रले नेपाली काङ्ग्रेससँग पनि राष्ट्रपति निर्वाचनबारे सहमतिको प्रयास गर्ने नेता पौडेलले बताउनुभयो। आजको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले विकसित पछिल्ला राजनैतिक घटनाक्रमबारे ब्रिफिङ गर्नुभएको थियो। राष्ट्रपति र उपराष्ट्रपति चयनमा ध्यान केन्द्रित भएका बेलामा माओवादीले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँगको एकता प्रक्रियालाई समेत अघि बढाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
तोकिएको समयमै विद्यार्थीलाई सहजै पाठ्यपुस्तक उपलब्ध गराउने भन्दै आगामी शैक्षिक सत्र 2080 सालका लागि कक्षा 1 देखि 5 सम्मका पाठ्यपुस्तक छपाईको जिम्मा निजी मुद्रण संस्थालाई दिने निर्णय शिक्षा मन्त्रालयले गरेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कक्षा 12 सम्मको पाठ्यपुस्तक छपाई गर्नुपर्ने हुँदा कागज अभाव लगायतका समस्याका कारण निजी क्षेत्रलाई दिने तयारी भएको जनाइएको छ। तर निजी क्षेत्रको पक्ष पोषणमा लाग्दा सरकारी छापाखानाको औचित्यमाथि प्रश्न उठ्ने देखिएको छ।
कहिले कक्षा 5 को अधुरो, कहिले कक्षा 6 को अधुरो, कहिले कक्षा 7 को अधुरो गर्दै अहिलेसम्म 11 र 12 कक्षाका विद्यार्थीलाई हामीले पाठ्य पुस्तकहरू दिन सकेका छैनौँ। र विद्यार्थीले जुन ढङ्गले चाहिँ विद्यालयमा आएर पठन पाठन गर्ने, आफ्नो पाठ्य पुस्तकमा भएका सामग्रीहरू चाहिँ अध्ययन गर्ने, त्यस पछाडि त्यसैबाट चाहिँ गृह कार्य गर्ने जस्ता कार्यहरू पाठ्य पुस्तकको अभावमा सम्भावना देखिएन।
उनी हुन् ताप्लेजुङको फक्तालुङ गाउँपालिका स्थित सिंवा माध्यमिक विद्यालयका प्रधानाध्यापक ओम गौतम। उनले भने जस्तै समस्या मुलुकका अधिकांश जसो सामुदायिक विद्यालय र विद्यार्थीले झेलिरहेका छन्। 2079 सालको शैक्षिक सत्रको 10 महिना बित्दा समेत सबै सामुदायिक विद्यालयका विद्यार्थीले पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक पाउन सकेका छैनन्। त्यसको अर्को उदाहरण हो धनुषा जिल्ला। जिल्लाको जनकपुर धाम उपमहानगरपालिका 4 स्थित संकटमोचन देवशरण राममती उच्च माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा मिली गुप्ताले भनिन्,
हाम्रो स्कुलमा एडमिसनको 1-2 महिनापछि हामीहरूलाई बुक भेट्छ अनि अरू कुनै कुनै बुक घटी पनि हाल्छ कहिलेकाहीँ कसैलाई, अनि त्योहरूलाई कबाडाबाट किनेर ल्याउनु पर्छ। यस्तो दिक्कतले त्योहरूलाई पढ्न पाउँदैन राम्रोसँग, घरमा होमवर्कमा प्रब्लम हुन्छ, पढाइमा पनि डिस्टर्ब भइहाल्छ।
समयमा पाठ्यपुस्तक उपलब्ध नहुँदा शैक्षिक उपलब्धि खस्किएको भन्दै शिक्षक, विद्यार्थी र अभिभावक चिन्तित छन्। बागमती प्रदेशको दोलखाको मेलुङ गाउँपालिका 1 स्थित सतीश्वर माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत विज्ञान शिवाकोटीले त्यस्तै अनुभव गरेका छन्।
समयमा पाठ्य पुस्तक नपाउँदाखेरि चाहिँ हामीलाई घरमा होमवर्कहरू गर्न पनि गाह्रो हुन्छ र होमवर्कहरू पनि गर्न नपाउने अवस्था हुन्छ।
घरमा अध्ययन गर्न पनि असहज हुने गर्छ अनि बुकहरू पनि छैन भनेर पढ्ने जोस जनाएर पनि हट्ने हुन्छ अनि टाइममा कोर्स पनि सकिँदैन, त्यस्तो अवस्था पनि हुन्छ।
उता कर्णाली प्रदेश अन्तर्गत रुकुम पश्चिमका सामुदायिक विद्यालयमा समेत 3 महिना ढिलो गरेर गत असारमा मात्र पाठ्यपुस्तक पुग्यो। सदरमुकाम मानिएको क्षेत्रमा समेत पुस्तक ढिला पुग्दा प्रदेशका दुर्गम क्षेत्रमा अवस्था दयनीय रहेको बताउँछिन् मुसिकोट नगरपालिका 1 स्थित त्रिभुवन जनता माध्यमिक विद्यालयकी छात्रा जेनेसा खड्का।
म आफै यहीँ रुकुम सदरमुकाममा को सरकारी विद्यालयमा पढ्ने छात्रा हुँ। मैले आफै यति सदरमुकाममा सम्म मैले अहिलेसम्म किताब 3 महिनापछि पाउने गरेको छु भने यसै ठाउँको स्यालापाखा भन्ने ठाउँमा अझ किताब झन् ढिला पाइएको छ। अनि त्यसै गरी रहेको छ हुम्ला जुम्ला अनि मुगु भन्ने ठाउँमा त झन् बसको त्यो नै छैन, सम्भव नै छैन, गएको पनि छैन र त्यहाँ यदि किताब ढिलो जान्छ भने त्यहाँ हामीले केही त्यसलाई छिटो कसरी पुर्याउन सक्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ।
लुम्बिनी प्रदेशको साक्षर घोषित हुन बाँकी एउटै मात्र जिल्ला कपिलवस्तुका स्थानीय तहमा समेत कतिपय विषयका पाठ्यपुस्तक पुगेका छैनन्। मायादेवी गाउँपालिका भित्र कक्षा 9 र 10 मा अर्थशास्त्र विषयको पुस्तक अझै विद्यार्थीले पाउन नसकेको मायादेवी गाउँपालिकाको शिक्षा विभागले जनाएको छ। सामुदायिक विद्यालयमा पाठ्यपुस्तक समयमै उपलब्ध नहुनुमा सम्बन्धित पालिकाहरू समेत जिम्मेवार बन्नुपर्ने कतिपय शिक्षकहरूको भनाइ छ। जनकपुर धाम उपमहानगरपालिका 17 कटैत स्थित सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक बद्री नारायण यादव भन्छन्,
जुन विद्यालयमा आफ्नो आय स्रोत छ त्यसले त आफू पनि खर्च गरेर, तर पालिकाहरूले के गर्छ भने दामाशाहीमा, जबकि इमिसमा उहाँलाई पुरा रेकर्ड हुन्छ कति विद्यार्थी कहाँ छ, A to Z नाम नामेसी 3 पुस्तेको उसको ठेगाना समेत रहन्छ। त्यो उहाँलाई थाहा हुँदा हुँदै त्यसमा पनि दामाशाहीले पैसा किताब पठाउनुहुन्छ, थोरै बजेट दिन्छ, त्यो बजेट पठाउँदा पठाउँदै ढिलो गरिदिनुहुन्छ हैन। त्यसैले गर्दा त्यो पनि एउटा कारण हो किताब टाइममा नआउनु।
तर जनप्रतिनिधिहरू भने स्थानीयले पाठ्य पुस्तकबारे चासो नदिँदा त्यतातर्फ ध्यान नभएको तर्क गर्छन्। जनकपुरको जनक नन्दनी गाउँपालिकाकी उपाध्यक्ष कमला सहगल भन्छन्,
त्यही अभिभावकहरू पनि, विद्यार्थीको गार्जियन अभिभावकहरूले पनि अब हामीलाई रोड चाहियो, हामीलाई यो चाहियो, ऊ चाहियो भनेर त भन्नुहुन्छ, तर समयमा बच्चाहरूले किताब पाएन भनेर चाहिने गुनासो पनि एकचोटि पनि कुनै पनि गार्जियन अभिभावकहरू आउनु भएको छैन पालिकामा पनि। मलाई लाग्छ अब स्कुलमा कति जानुहुन्छ त्यो मलाई थाहा भएन। म पहिला खजुरीमै पनि 1.5 वर्ष काम गर्दाखेरि पनि मैले बुझिनँ कि त्यो त्यति बेलासम्म पनि मलाई जानकारीमा आएन कि कुनै पनि अभिभावक किताब किन पाएन बच्चाले समयमा भनेर आएको मलाई थाहा भएन।
वर्षौंदेखि समयमा पाठ्यपुस्तक नपुग्ने अवस्था विद्यमान छ। यही अवस्थामा सामुदायिक विद्यालयमा पाठ्यपुस्तक समयमै पुर्याउन भन्दै पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 देखि 5 सम्मको छपाई निजी क्षेत्रलाई दिने निर्णय गरेको छ। यसअघि कक्षा 1 देखि 3 सम्मको छपाई निजी क्षेत्रलाई दिँदा समयमै पाठ्यपुस्तक छापिएको आधारमा यो वर्ष कक्षा 5 सम्म थप गरिएको केन्द्रका सूचना अधिकारी बाबुराम ढुङ्गाना बताउँछन्।
जनशिक्षा सामग्री केन्द्रको आफ्नो क्षमता यो कामको चापको कारणले गर्दाखेरि सबै कामहरू एकैचोटि उसले गर्न नसक्ने भएको हुनाले निजी क्षेत्रको पनि साझेदारीमा विशेष गरी आधारभूत तहको कक्षा 1 देखि 5 सम्म 2080बाट सुरु हुने सत्रको लागि निजी क्षेत्रका प्रकाशनहरूले पनि प्रकाशन गर्न पाउने र वितरण पनि उनीहरूले नै गर्ने गरी त्यो खालको निर्णय भएर त्यो चाहिँ सूचना जारी भएको।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार सामुदायिक विद्यालयमा कक्षा 1 देखि 12 सम्म अध्ययनरत विद्यार्थीको संख्या करिब 52 लाख छ। सो मध्ये प्रति विद्यार्थी औसतमा 6वटा पुस्तकका दरले 3 करोड 12 लाख पाठ्यपुस्तक आवश्यक पर्छ, जसलाई छाप्नका लागि 5 महिनाको समय पर्याप्त हुने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको भनाइ छ। केन्द्रमा पाठ्यपुस्तक छाप्नका लागि पर्याप्त क्षमता हुँदाहुँदै शिक्षा मन्त्रालयले निजी छापाखानालाई जिम्मा दिनु उचित नभएको केन्द्रको भनाइ छ। केन्द्रका प्रवक्ता चित्र आचार्य भन्छन्,
हामीले दिनको 2 लाख छाप्ने हामीसँग क्षमता छ। 9 करोडको नयाँ मेसिन 3टा किनेर लिएर आएर हामीले गरेका छौँ। अहिले 2-3 हजार टन कागज पनि स्टक छ। हामीले पहिले कागज किनेर त्यो फोहोरको समस्या नहोस् भनेर कागज पनि ल्याइसकेका छौँ। हामीले अहिले 24 घन्टा प्रेस चलाइरहेका छौँ। हामीले दिनको 2 लाख छापेर चैत मसान्तसम्ममा हामी किताब छापिसक्छौँ भनेर भनेको हो। प्रधानमन्त्री कार्यालयमा पनि हामीले भन्यौँ, त्यसपछि शिक्षा मन्त्रालयमा पनि भन्यौँ, तर किन अब निजी क्षेत्रको पछि पोषण भइरहेको छ, हामी बुझ्न सकेका छैनौँ।
शिक्षा मन्त्रालयले भने जनक शिक्षाको दाबीप्रति असहमति जनाउँदै आएको छ। विगतमा आवश्यक पाठ्यपुस्तक छाप्न नसकेकै कारण निजी क्षेत्रलाई समेत प्राथमिकतामा राखिएको मन्त्रालयका प्रवक्ता दीपक शर्मा बताउँछन्।
जनशिक्षामा भएको जस्तो कागजको मौजुद अवस्था, त्यस पछाडि त्यो चाहिँ उसको उत्पादन क्षमता, प्रतिदिनको उत्पादन क्षमताहरू सबै हेरेर त्यसको आधारमा कति कक्षासम्म दिने भन्ने निर्णय गर्ने हो। त्यसो गर्दाखेरिमा जनक शिक्षाले सबै सक्ने आकलन भएको भए निजी क्षेत्रलाई नदिँदा पनि हुन्थ्यो, त्यो चाहिँ त्यो सक्दैन भन्ने आकलन नै हो।
2064 सालदेखि निजी क्षेत्रलाई समेत सार्वजनिक विद्यालयका पाठ्यपुस्तक छाप्न दिने प्रक्रिया सुरु भएको थियो। निजी छापाखानामा पाठ्यपुस्तक छाप्दा समयमै छपाई सम्पन्न भई वितरण समेत भएको सरकारी पक्षको दावी छ। तर सुविधा सम्पन्न सरकारी छापाखानाबाट हुने छपाई प्रक्रिया ढिलो हुने भन्दै निजी छापाखानाको वकालत गर्दा राज्यको सम्पत्तिको उपयोगिताबारे प्रश्न भने नउठेका होइनन्। एकातिर विद्यार्थीहरू आवश्यक पुस्तक बिना नै अध्ययन गर्न बाध्य हुने, अर्कातिर राज्यको शिक्षा क्षेत्रमा अर्बौं लगानी अनुसार प्रतिफल प्राप्त नहुने अवस्थाको तत्काल अन्त्य हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनप्रति उपभोक्ताको आकर्षण बढ्दै गएको छ। पेट्रोलको प्रयोग गर्नुपर्ने, वातावरण मैत्री, टिकाउ लगायतका कारण नेपालमा विद्युतीय गाडीको लोकप्रियता बढ्दै गएको हो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विद्युतीय सवारीको आयात 50% भन्दा बढीले वृद्धि भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष विद्युतीय सवारी साधनको आयात 50.88% बढेको भन्सार विभागले जनाएको छ। गत वर्ष पहिले 6 महिनाको अवधिमा 3 अर्ब 51 करोड 60 लाख 25 हजार रुपियाँ बराबरको 4054वटा आयात भएको थियो। चालु आर्थिक वर्षको 6 महिनामा 5 अर्ब 30 करोड 50 लाख 9 हजार रुपियाँ बराबरको 5597वटा आयात भएको विभागको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 37 करोड 58 लाख 64 हजार रुपियाँ बराबरको 3848वटा तीनपाङ्ग्रे विद्युतीय सवारी साधन आयात भएको छ। यसअघि पेट्रोलको प्रयोग गर्नु नपर्ने हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। केही समय अघि एमालेबाट बाहिरिएका नेता घनश्याम भूषाललाई पार्टीमा प्रवेश गराएको एकीकृत समाजवादीले अन्य नेतालाई पार्टीमा भित्र्याउने पहल सुरु गरेको छ। एकीकृत समाजवादीले एमालेबाट असन्तुष्ट रहेर नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय अभियान पार्टी खोलेका वामदेव गौतम लगायत वामपन्थी दलका नेताहरूलाई पार्टीमा भित्र्याउने तयारी गरेको हो। यसैगरी पार्टी अध्यक्ष माधव कुमार नेपालले एमालेका नेता डाक्टर भीम रावलसँग कुराकानी गर्नुभएको छ। एकीकरणको विषयमा संवाद गर्न गठित वार्ता समितिले औपचारिक रूपमा रावलसँग कुरा नगरे पनि अध्यक्ष नेपालले पार्टी प्रवेश लगायत समसामयिक विषयमा कुराकानी गर्नुभएको हो। नेता रावल सुदूरपश्चिम प्रदेशबाट काठमाडौँ फर्किए लगत्तै अध्यक्ष नेपालसँग भेटवार्ता हुने पार्टी महासचिव डाक्टर वेदुराम भूषालले बताउनुभयो। समाजवादीले यतिबेला नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र नेकपा संयुक्तसँग समूहगत रूपमा छलफल गरिरहेको छ। समाजवादीले जसपा लगायत अन्य दल र व्यक्तिहरूसँग भइरहेको एकताको प्रयत्नको प्रगतिका बारेमा छलफल तथा निर्णय गर्न माघ 21 र 22 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। माघ 15 गते आइतबार 1 बजेका लागि बोलाइएको बैठक विशेष कारणवश स्थगित भएको पार्टीका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। अर्को सूचना प्रकाशित नभइन्जेलसम्म बैठक स्थगित भएको उहाँले बताउनुभयो। यसअघि पुस 22 गतेका लागि बोलाइएको बैठक 28 गतेपछि माघ 15 गते सारिएको थियो। कांग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक पटक पटक राखे पनि केन्द्रीय कार्य समितिको बैठक भने बस्न सकेको छैन। गत असार 27 गतेदेखि साउन 2 सम्म केन्द्रीय कार्य समितिको बैठक बसेको थियो। त्यसपछि भदौ 5 मा नेता प्रदीप गिरीको निधनप्रति शोक प्रस्ताव पास गर्न बसेको बैठकपछि केन्द्रीय कार्य समितिको बैठक बस्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन बाध्य भएको भन्दै कांग्रेसका कतिपय नेताहरूले असन्तुष्टि जनाएका छन्। अब बस्ने कार्य समितिको बैठकमा सो विषयलाई उठाउने असन्तुष्ट नेताहरूको तयारी छ। केन्द्रीय सदस्य नयनसिंह महरले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा पार्टीलाई क्षति भएको भन्दै त्यसबारे नेतृत्वको जवाब समेत माग गरिने बताउनुभयो।
लिगल च्यानलबाट आएको आँकडा हेर्दाखेरि इम्पोर्ट घटिरहेछ, तर मार्केटमा त्यो वस्तु चाहिएको भन्दा बढ्ता छ। उदाहरणको लागि चिनीको कुरा।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैध व्यापारको प्रवर्धन र चुहावट नियन्त्रणमा प्रतिबद्ध भएर लाग्न भन्सार प्रशासनलाई निर्देशन दिनुभएको छ। 71औं भन्सार अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा भन्सार विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीति अनुसार काम गर्न तत्पर रहेकाले त्यस अनुरूप काम गर्न निर्देशन दिनुभएको हो। अर्थमन्त्री पौडेलले भन्सार चुहावट नियन्त्रण गर्न कडाईका साथ लाग्न समेत सम्बद्ध कर्मचारीलाई निर्देशन दिनुभयो।
लिगल च्यानलबाट आएको आँकडा हेर्दाखेरि इम्पोर्ट घटिरहेछ, तर मार्केटमा त्यो वस्तु चाहिएको भन्दा बढ्ता छ। उदाहरणको लागि चिनीको कुरा गरौँ, चिनीको अभाव छैन मार्केटमा, तथ्याङ्क हेर्दाखेरि इम्पोर्ट कम छ तर मार्केटमा अभाव छैन। यो चाहिँ हाम्रो लिगल च्यानललाई चुनौती दिने खालका अभ्यासहरू भएका छन्। राजस्व परिचालनका सन्दर्भमा जस्ता कमजोरीहरू देखिएका छन् ती कमजोरीहरूलाई सच्याउने, त्यसमा कुनै चोरी निकासी, चोरी पैठारी, भन्सार बिन्दु छलेर वा भन्सार बिन्दुलाई दुरुपयोग गरेर हुने कुनै पनि प्रकारका कार्यहरूप्रति हामी सहिष्णु हुन सक्दैनौँ, त्यसप्रति बेखबर हुन सक्दैनौँ, त्यसपछि नजरशर्मी हुन सक्दैनौँ। हामी त्यस्ता क्रियाकलापहरूका प्रति शक्तिका साथ प्रस्तुत हुन्छौँ।
अर्थमन्त्री पौडेलले भन्सार प्रशासनको समग्र पूर्वाधारलाई सूचना प्रविधि मैत्री बनाइने बताउनुभयो। उहाँले भन्सार प्रशासनलाई आधुनिकीकरण गर्दै कागजविहीन, नगद कारोबारविहीन र व्यक्तिगत तवरको सम्पर्क रहित बनाउँदै प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। भन्सार क्षेत्रका समस्या र त्यसको समाधानका लागि अवलम्बन गर्न सकिने उपायबारे कर्मचारी नै जानकारी रहेको उल्लेख गर्दै उहाँले इमान्दार भएर काम गर्न निर्देशन दिनुभयो।
राजस्व परिचालनमा जुन प्रकारको न्यूनता छ यसका पछाडि यो या त्यो कारणलाई अघि सारेर हामीले एक्सक्युज खोज्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। कतिपय वस्तुहरूमा आयात प्रतिबन्ध भयो, त्यस कारणले न्यूनता, कतिपय अन्य पूर्ववर्ती निर्णयहरूको प्रभाव भयो, त्यस कारणले न्यूनता, या डिमान्डको कमी आदि इत्यादि त्यस कारणले न्यूनता, यी विभिन्न खालका तर्कहरू प्रस्तुत गरिन्छन्। तर यो तर्कले हाम्रो अभिभारा सम्पादन गर्ने जिम्मेवारीबाट हामीहरू उम्किन सक्दैनौँ भन्ने कुरा म साथीहरूलाई राख्न चाहन्छु।
कार्यक्रममा अर्थ मन्त्रालयका सचिव तोयम रायले सरकारले विभिन्न चरणमा अगाडि बढाएको भन्सार सुधार तथा आधुनिकीकरणका रणनीति तथा कार्ययोजनाको कार्यान्वयनमा जोड दिनुभयो। भन्सार विभागका महानिर्देशक चक्रबहादुर बुढाले भन्सार कार्यालयको संस्थागत सुधारका लागि सरकारले निर्धारण गरेको नीति, विधि र कानून अनुसार कार्य सम्पादन भइरहेको बताउनुभयो।
होटल र रेस्टुरेन्टहरूले अब सेवाग्राहीबाट अतिरिक्त सेवा शुल्क लिन नपाउने भएका छन्। सर्वोच्च अदालतले होटल र रेस्टुरेन्टमा अब अतिरिक्त सेवा शुल्क लिन नपाउने फैसला सुनाएको हो। होटल रेस्टुरेन्टले श्रम ऐन र श्रम नियमावलीको नियमनको प्रावधानका आधारमा ग्राहकबाट अतिरिक्त 10% सेवा शुल्क लिँदै आएका छन्। सर्वोच्चले संविधानको धारा 44 र धारा 115 को 1 को भावना र मर्म अनुकूल नदेखिएको भन्दै श्रम ऐन र नियमावलीको त्यो व्यवस्था बदर गरिदिएको हो। वस्तु तथा सेवा शुल्कको नाममा उपभोक्ता ठगिएको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चले 2075 असोज 23मा रिट निवेदन दर्ता गरेको थियो। मञ्चले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गरेको थियो। सो रिट निवेदन उप अदालतले फैसला सुनाएको मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताउनुभयो। अदालतले उपभोग गर्ने वस्तु तथा सेवाको अधिकतम खुद्रा मूल्यभन्दा बढी रकम लिन नपाइने निर्णय गरेको भन्दै उहाँले अब होटल रेस्टुरेन्ट मात्र नभई अन्य क्षेत्रमा पनि सेवा शुल्क लिन नपाइने बताउनुभयो।
कान्तिपुर डायरीमा अब पूर्वी नवलपरासी डायरीको पालो।
पूर्वी नवलपरासी डायरीबाट नारायण शर्माको नमस्कार। ठेकेदारको लापरवाहीले नारायणघाट बुटोल सडक खण्ड विस्तारको कामले तीव्रता पाउन सकेको छैन। सडक विस्तारको जिम्मा पाएको चिनिया ठेकेदारले नवलपरासी खण्डको 42 किलोमिटर सडक क्षेत्रमा दुईवटा मात्रै डोजरबाट काम गरिरहेको छ। राजमार्गको डन्डादेखि पश्चिम दाउन्नेसम्म 42 किलोमिटर खण्डमा जम्मा दुईवटा डोजर र 6 जना कामदार राखेर काम गरिरहेको हो। 73 सालमा राजमार्ग ठेक्का लिँदा चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले काम सुरु गरेको 3 वर्षभित्र निर्माण सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता थियो। काम थालेको 43 महिनामा जम्मा 23% मात्र काम सकिएको चिनिया ठेकेदार कम्पनीका इन्जिनियर राकेश झाले बताउनुभयो। पूर्वी नवलपरासीमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 9% मात्रै पुँजीगत खर्च भएको छ। संघ र प्रदेश सरकारबाट चालु आर्थिक वर्षका लागि प्राप्त कुल बजेट अन्तर्गत पुँजीगत तर्फ 9% र चालुतर्फ 48% खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय पूर्वी नवलपरासीका प्रमुख कोष नियन्त्रक रामबहादुर केसीले बताउनुभयो। पूर्वी नवलपरासीका लागि चालु आर्थिक वर्षमा संघीय सरकारबाट चालुतर्फ 6 अर्ब 9 करोड 16 लाख र पुँजीगत तर्फ 4 अर्ब 75 करोड 64 लाख रकम प्राप्त भएको थियो।
नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाजको केन्द्रीय अध्यक्षमा गोकुल पराजुली निर्वाचित हुनुभएको छ। पराजुलीले राम श्रेष्ठ राय यादवलाई पराजित गर्नुभएको हो। पराजुलीले 212 मत र रायले 101 मत प्राप्त गर्नुभएको थियो। 25 जनाको केन्द्रीय समिति रहेको आयुर्वेद समाजको वरिष्ठ उपाध्यक्षमा महेश थापा, महिला उपाध्यक्ष सविता निरौला श्रेष्ठ, गैर सरकारी तर्फको उपाध्यक्षमा हेमलाल भट्टराई विजयी हुनुभएको छ। यसैगरी महासचिवमा नवीन किरण भूषाल निर्वाचित हुनुभएको छ। मध्यबिन्दु नगरपालिका 2 सिंहरी नजिकै नारायणी नदीको भङ्गालोमा अघिल्लो साता दुईवटा गैंडा मरेको अवस्थामा भेटिएको छ। गैंडा मारिएको स्थानमा विद्युतीय तार समेत फेरा परेकाले करेन्ट लगाएर मारिएको हुन सक्ने जिल्ला प्रहरी कार्यालयको अनुमान छ। गत शुक्रबार मृत भेटिएका दुई गैंडाको खाक समेत चोरी भएका कारण चोरी सिकारी समूहले मारेको हुन सक्ने प्रहरीको भनाइ छ। घटनाबारे चितवन राष्ट्रिय निकुञ्जले अनुसन्धान गरिरहेको जानकारी दिएको छ। हवस् त पूर्वी नवलपरासी डायरी आजलाई यति नै। नारायण शर्मा बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपालले आगामी बर्खामा बङ्गलादेशलाई पनि विद्युत बिक्री गर्ने तयारी गरेको छ। यो वर्षको बर्खामा भारतमा 10.5 अर्बको विद्युत बिक्री गरेको नेपालले आगामी वर्ष विद्युतको बजार बङ्गलादेशसम्म पुर्याउने तयारी गरेको छ। भारतकै ट्रान्समिसन लाइन प्रयोग गरेर आगामी वर्ष बङ्गलादेशमा 50 मेगावाट विद्युत बेच्ने गरी तयारी भइरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो। यसअघि बङ्गलादेशमा विद्युत निर्यातका लागि भारतीय अवरोध हुँदै आएकोमा पछिल्लो समय सकारात्मक देखिएको उहाँको भनाइ छ। बङ्गलादेशमा विद्युत निर्यात गर्ने सम्बन्धमा आगामी फागुन पहिलो साता नेपाल र भारत ऊर्जा सचिव स्तरीय संयुक्त बैठक बस्दैछ। भारत र बङ्गलादेशसँग छुट्टा छुट्टै बैठकपछि त्रिदेशीय समझदारीको तयारी भएको हो। फागुनमा भारतीय पक्षसँग छलफल लगत्तै बङ्गलादेशसँग पनि वार्ताको तयारी भएको छ। ऊर्जा सचिव घिमिरेका अनुसार आगामी बर्खामा बङ्गलादेशलाई 50 मेगावाट विद्युत बेच्नु अघि नीतिगत रूपमा सबै तयारी पूरा हुनेछ।
रूपन्देही स्थित भैरहवा भन्सार कार्यालयको राजस्व असुलीमा भारी गिरावट आएको छ। सो भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा 35 अर्ब 44 करोड़ रूपैयाँ मात्रै राजस्व संकलन गरेको छ। अघिल्लो वर्षको तुलनामा 31 अर्ब 73 करोड़ रूपैयाँ अर्थात् 47% कमी आएको प्रमुख भन्सार अधिकृत मणिराम पौडेलले जानकारी दिनुभयो। भन्सार कार्यालयको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको 6 महिनामा 67 अर्ब 18 करोड़ रूपैयाँ राजस्व संकलन भएको थियो। भन्सार प्रमुख पौडेलका अनुसार केही वस्तु आयात गर्दा अनिवार्य मार्जिन राख्नुपर्ने र पैठारीमा लगाइएका प्रतिबन्धका कारण राजस्व संकलन यस वर्ष खुम्चिएको हो। यस्तै विगतका वर्षमा नियमित आयात हुने वस्तु पनि यस वर्ष घटेको भन्सार कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाको आक्रमणमा परी कम्तीमा 9 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। गत वर्षको सुरुमा इजरायली आक्रमणहरू तीव्र भएदेखि इजरायली सेनाले कब्जा गरेको वेस्ट ब्याङ्कमा कम्तीमा 9 जना प्यालेस्टाइनीको मृत्यु भएको बीबीसीले जनाएको छ। एक दर्जन बढी घाइते भएका छन्। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जेनिन शरणार्थी शिविरमा भएको आक्रमणमा अन्य 16 जना घाइते भएको जनाएको छ। इजरायलको सो आक्रमणलाई प्यालेस्टाइनीहरूले नरसंहारको संज्ञा दिएका छन्। इजरायली सेनाले अस्पतालतर्फ अश्रु ग्यासका डब्बाहरू फाल्दा निसास्य र बालबालिका समेत घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाले प्यालेस्टाइनी लडाकुहरूले गोली चलाउँदा गोली हानिएको बताएका छन्। इजरायलले बढ्दो सशस्त्र प्यालेस्टाइनी प्रतिरोधलाई तोड्ने प्रयासमा गत वर्षदेखि सो क्षेत्रमा आक्रमणहरू तीव्र पारेको छ।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले T20 league cricket आयोजनाका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्नु गल्ती भएको स्वीकार गरेको छ। फिक्सिङको आरोपमा दुई खेलाडी पक्राउ परेको केही दिनपछि आज आयोजित पत्रकार सम्मेलनमा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भारतीय कम्पनीसँगको सम्झौतामा गल्ती भएको बताउनु भएको हो।
त्रुटि भएको कुरालाई सच्याउन दिने मौका दिने, त्रुटि भयो भनेर नेपाली क्रिकेटलाई फेरि ओह्रालोतिर लाने, नेपाली क्रिकेट निलम्बनतिर नजाओस्। अनि व्यक्तिगत ठुलो होइन, त्रुटि भयो। T20 लिगमा भएको स्पट फिक्सिङको घटनाले नेपाली क्रिकेट समाप्त हुन्न, हामी सचेत छौँ।
फिक्सिङमा 6 जना विदेशी नागरिक गरी 10 जना संलग्न रहेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिले छानबिन गरिरहेको छ। फिक्सिङ आरोपमा पूर्व क्रिकेटर महबूब आलम र राष्ट्रिय क्रिकेट टोलीका खेलाडी समेत रहेका मोहम्मद आदिल अन्सारीलाई सीआईबीले पक्राउ गरिसकेको छ। स्पट र म्याच फिक्सिङमा संलग्न रहेकालाई कानून अनुसार कार्यवाही गर्ने अध्यक्ष चन्दले बताउनुभयो।
स्पट फिक्सिङ, म्याच फिक्सिङ लगायत कुनै खाले भ्रष्टाचारमा क्यानको कोही व्यक्ति, कर्मचारी, पदाधिकारी संलग्न छ भनेपछि त्यही अनुसार दण्डनीय छ, त्यसलाई हामी जुनसुकै हालतमा पनि कारवाही गर्न तयार छौँ। तर जुन बेलासम्म हामीसँग पुष्ट प्रमाण हुँदैन, मैले भने त सिआइबीबाट पनि नामै किटेर आएको छ जस्तो लाग्दैन। जस जसको संलग्नता छ त्यसलाई कारवाही हुन्छ र जहाँसुकै पनि बोर्डको इन्भल्भमेन्ट हुन्छ बोर्ड कारवाहीमा पर्छ, या व्यक्ति या पदाधिकारी या कर्मचारी, अन्यथा जो चाहिँ स्वार्थका लागि इन्भल्भ भएको छ त्यसलाई कारवाही भएको छ। यस एउटा सम्बन्धमा आइसिसी क्लियर छ।
यस्तै क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई खेलमा फर्काउन कानून अनुसार अघि बढ्ने स्पष्ट पारेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले क्यानलाई सन्दीपको विषयमा कानून अनुसार अघि बढ्न सुझाव दिएको चन्दको भनाइ छ।
सन्दीप लामिछाने नेपालको चाहिने खेलाडी भन्नेमा मलाई कुनै यहाँको मनमुटाउनु पर्ने कुरा छैन, तर नेपालको विद्यमान कानुनले कुन खालको अथोरिटी दिन्छ त्यो हामीले सम्बन्धित ठाउँमा पहल गरेका छौँ, त्यो अनुसार हामी अगाडि बढ्छौँ। हामी किनभने त्यहाँ उसै पनि अहिले विभिन्न कारणले, नेपाल क्रिकेटको कारणले, घेराबन्दीमा परेको कारणले त्यो कुरामा हामी धेरै बोल्न सक्दैनौँ। तर एज आइसिसीले के भनेको छ भनेपछि नेपालको कानुनले तिमीहरूलाई अथोरिटी दिएको छ भने तिमीहरू गो एहेड, अगाडि बढ भनेर आइसिसीले सोच्नु गरिरहेको छ। नेपालको बारेमा हामी छलफल गर्दैछौँ र सम्बन्धित निकायसँग त्यस्तो खालको राय माग्दैछौँ, त्यसपछि मात्रै डिसिजन गर्छौँ।
बलात्कार आरोपित लामिछानेलाई उच्च अदालत पाटनले केही समय अघि शर्तसहित धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उनी विरुद्ध लागेको मुद्दाको अन्तिम किनारा भने लाग्न बाँकी छ।
र पोखरामा जारी तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको उपाधिका लागि महिलातर्फ दुई विभागीय टोली नेपाल एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। पोखरा रङ्गशालामा आज भएको सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले फाइनलमा स्थान पक्का गर्यो। गण्डकीमाथि एपीएफले 25-13, 25-17 र 25-21 सेटमा जित निकाल्यो। यस्तै महिलातर्फकै अर्को खेलमा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई 3-1 सेटमा हराउँदै आर्मी फाइनल पुगेको छ। न्यू डायमन्डले आर्मीलाई 23-25, 25-13, 25-22 र 25-12 को सेट सुम्पियो। यता त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई 3-0 को सेटमा पराजित गरेसँगै पुरुषतर्फको सेमिफाइनल समीकरण पूरा भएको छ। पुलिसले आर्मीलाई 25-17, 25-19 र 25-23 को सेट सुम्पियो। पुरुषतर्फकै यसअघिको खेलमा गण्डकी प्रदेशले विदेशी टिम श्रीलङ्काको सेन्ट जोसेफ वाज स्पोर्ट्स क्लबलाई 3-1 को सोझो सेटमा पराजित गर्यो। गण्डकीले विदेशी टोली एसजेटी माथि 26-24, 25-14 र 25-23 को सेटमा जित निकाल्यो। चार खेल खेलेको विदेशी टिम चारैमा हार बेहोर्दै प्रतियोगिताबाट बाहिरिएको छ। सेमिफाइनलमा अब एपीएफ र पुलिस तथा गण्डकी र आर्मी भिड्नेछन्।
अवस्था नै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।